सो हेलो एभ्रिवान, फेरि पनि welcome back to my channel. खेमजिराको चाहिँ एपिसोड 7 को चाहिँ एक्सप्लेनेसन भिडियो लिएर म आइसकेँ। भिडियो हेरिसकेपछि लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनु होला। अनि एबियो डिजायरको पनि नयाँ एपिसोड मैले राख्दैसकेँ, त्यो पनि हेर्न चाहिँ नबिर्सिनु होला। एपिसोडको स्टार्टिङमा हामीलाई चाहिँ धेरै पहिलेको समय देखाइन्छ। त्यो समय हुन्छ जब चाहिँ मास्टर चाहिँ सानै हुनुहुन्छ। अनि मास्टर चाहिँ एउटा क्यासेट पुरै त्यसको टेप बाहिर निस्केको हुन्छ नि त, अनि त्यही मिलाउँदै बस्नुभएको हुन्छ। त्यही बेलामा चाहिँ त्यहाँ प्रिम आएर चाहिँ उसँग कुरा गर्न थाल्छ कि तिमी यहाँ एक्लै किन बसेको भनेर। अनि उसले नि बताउँछ कि मेरो बाबाभित्र चाहिँ तिम्रो बाबासँग कुरा गर्दै हुनुहुन्छ, अनि त्यही भएर म यहाँ बसेको भनेर। अनि उसको टेप पुरै बाहिर निस्केको देखेर चाहिँ यो आन्टीको टेप होइन र के भयो भनिरहेको हुन्छ। उसले चाहिँ बिग्रियो भनेर भनिसकेपछि चाहिँ फ्रिमले चाहिँ आफ्नो रेकर्डरबाट चाहिँ उसलाई गीत सुनाउनको लागि भनेर उसलाई गीत सुनाउन थाल्छ। अनि त्यसपछि चाहिँ त्यो गीत सुनेर चाहिँ मास्टरलाई नै राम्रो लाग्छ क्या गीत। अनि राम्रो रहेछ गीत, कसरी थाहा पायो तिमीलाई कि मलाई यो गीत राम्रो लाग्छ भनेर सोद्धाखेरि चाहिँ फ्रिमले मलाई गीत राम्रो लागेर चाहिँ मैले सेभ गरेको हुँ भनेर भनेको हुन्छ। अनि त्यही बेलामा चाहिँ फ्रिमले चाहिँ मैले आन्टीलाई मिस गरिरहेको छु भन्दाखेरि चाहिँ यता मास्टर पनि रोइरहेको हुन्छ क्या। अनि त्यही भएर यता उसले पनि सम्हालिरहेकी हुन्छ। अनि भन्छ कि कहिलेकाहीँ हुन्छ नि रुँदाखेरि चाहिँ दुःख सबै शान्त हुन्छ, त्यही भएर रुनुपर्छ भनेर उसलाई भनेकी हुन्छ। तर यता मास्टरले भन्नुहुन्छ कि तर ग्रान्डमा आफ्नो ग्रान्डपाले चाहिँ भन्नुहुन्छ भनेर कि समनहरूले चाहिँ रुनु हुँदैन, एकदम स्ट्रङ हुनुपर्छ, अरूको सामने त रुनु हुँदैन भनेर भन्नुहुन्छ। भन्दाखेरि चाहिँ फ्रिमले तिमी अहिले कहाँ समन भएको छौ त, अनि त्यही पनि मेरो अगाडि तिमी यस्तो केही हुनु पर्दैन, जे भयो नि पछि गएर तिमी ग्रान्डपाको जस्तै त्यस्तै चस्मा लगाएर हिँड्ने होला, अनि अहिलेको लागि त तिमी समन छैनौ, तिमी फ्री भएर रोऊ, अनि मेरो अगाडि केही कुल बन्नु पर्दैन, मेरो अगाडि तिमी जस्तो छौ त्यस्तै भऊ भन्दै उसलाई हाँस्न सिकाउँछ। अनि कुनै दिन चाहिँ सँगै गएर चाहिँ त्यो टेपलाई चाहिँ फिक्स गरौँला भनेर भन्छ। अहिले हामी चाहिँ प्रेजेन्ट सिनारियो देखिन्छ। मास्टर अनि तिनजना चाहिँ सँगै आएका हुन्छन्। अनि त्यहाँ चाहिँ फ्रिमले आएर सबैजनालाई ग्रिट गर्छ। अनि फ्रिम र मास्टरको चाहिँ नजिक अनि त्यसपछि उनीहरूको कुरा देखिरहेको हुन्छ कि खेमलाई राम्रो लागिरहेको हुँदैन। अनि यता प्रेमले भने उसलाई मास्टरलाई चाहिँ स्टुडेन्टहरूसँग चाहिँ कुरा गर्नको लागि लिएर जान खोजेकी हुन्छ। अनि यता मास्टरले भने जानु अगाडि चाहिँ जेटलाई भन्छ कि आफ्नो साथीहरूलाई लिएर चाहिँ यहाँको लोकल स्पिरिटहरूलाई चाहिँ प्रार्थना गर्नको लागि जाऊ, पर्मिसन लिनको लागि जाऊ, जे भए पनि तिनीहरू आउटसाइडर हो, अनि यहाँ केही प्रब्लम क्रिएट भयो भने भनेर चाहिँ उनीहरूलाई चाहिँ प्रे गर्नको लागि पठाउँछ। यतातिर चाहिँ खेम र चानले नि मन्त्रहरू गरेर चाहिँ प्रे गर्छन् कि त्यहाँ। अनि त्यही बेलामा चाहिँ जेटले बताउँछ कि त्यो जुन फिल्ड हुन्छ नि त्यो फिल्डमा चाहिँ पहिला लडाइँहरू भएको रहेछ कि स्वतन्त्रताको कारणले गर्दाखेरि चाहिँ यहाँ चाहिँ फाइटहरू भएको रहेछ। अनि पुरै ब्लडी टाइपको फाइट भएको थियो। अनि यहाँ चाहिँ कति धेरै हुन्छ नि अब योद्धाहरूको चाहिँ त्यो समयमा चाहिँ मृत्यु भएको थियो। तिनीहरूको स्पिरिटलाई चाहिँ तिनीहरूले आफू आफूलाई चाहिँ होली म्यान भनेर भन्छन्, तर चाहिँ गभर्मेन्टले चाहिँ तिनीहरूलाई चाहिँ फुबन घोस्ट भनेर भन्छन् भनेर भन्छ। अनि तिनीहरू मरिसकेपछि चाहिँ घोस्ट बन्न पुगे भनेर भन्छन्। अनि खेमलाई चाहिँ फिल हुन्छ कि त्यहाँ घोस्टहरू देखिरहेको हुन्छ क्या उसले। अनि त्यही भएर चाहिँ यता उसले जेटले पनि सोध्छ तिमीले सेन्स गरिरहेको छौ नि यहाँ के छ भनेर भन्दाखेरि चाहिँ उसले भनेर बताउँछ। अनि त्यसपछि चाहिँ स्टुडेन्टहरूले पनि आज चाहिँ राम्रो काम गरिरहेको छ नि त, एन्सेस्टरहरूको कुरालाई चाहिँ खुलाउँदैछन्, त्यही भएर तिनीहरू पनि यहाँ हेर्न आएको होला, हामी त पर्मिसन मात्र माग्न आएको, तिमी केही पनि नमान, केही नडराउ, हामीले केही हार्म क्रिएट गर्दैनौँ भनेको हुन्छ। त्यही बेलामा चाहिँ खामले उता टाढातिर चाहिँ रामफेङलाई देख्छ कि।
अनि यतातिर मास्टरले
भने होली वाटरहरू चाहिँ त्यहाँ भएका स्टुडेन्टहरू सबैलाई चाहिँ छर्किन्छ। अनि तिमीहरूले चाहिँ यो प्लेस युज गरिसकेपछि चाहिँ राम्रोसँग सफा गर्न नबिर्सिनु, जे भए पनि यहाँ भएको स्पिरिटहरू कसैलाई पनि ब्रोदर हुनु हुँदैन नि, अनि आफ्नो काम चाहिँ राम्रोसँग गर भनेर चाहिँ त्यहाँबाट चाहिँ जान थालेको हुन्छ। अनि फ्रिमले चाहिँ यहाँ नजिकै टेम्पल छ कि तिमी जाने हो सँगै ब्रेकमा भनेर सोध्छ। तर उसले भने होइन तिमीलाई काम छ होला, तिमी स्टुडेन्टहरूलाई हेल्प गर, म पनि यत्तिकै डुल्छु भन्दाखेरि ठ्याक्कै पछाडिबाट एउटा स्टुडेन्ट आएर चाहिँ उसलाई बोलाउन थाल्छ। अनि ऊ बोलाइसकेपछि चाहिँ फ्रिम पनि उसँग बिदा मानेर यतातिर भने खेम आएर चाहिँ मास्टरसँग कुरा गर्न थाल्दाखेरि चाहिँ यहाँ चाहिँ कति धेरै स्पिरिटहरू छन्, अनि कतै त्यो तिनी स्पिरिटहरूलाई चाहिँ रामफाङले चाहिँ कन्ट्रोल गरेर चाहिँ इफेक्ट गर्ने त होइन नि, म यहाँबाट घर जाँदाखेरि हुन्छ क्या है मास्टर भनेर सोधेको हुन्छ।
जान्छ त्यहाँबाट।
तर चाहिँ मास्टरले बताउनुहुन्छ कि रामफ्याङले चाहिँ त्यस्तो गर्न मिल्दैन भनेर। अनि त्यही भएर चाहिँ खेमले चाहिँ किन नि भनेर सोद्धाखेरि चाहिँ मास्टरले तिमी आफै देख्नेछौ पछि, तिमीलाई चाहिँ अलि अनकम्फर्टेबल फिल भइरहेको छ होला नि भनेर भन्छ। अनि उसले भनिसकेपछि चाहिँ मास्टरले चाहिँ
आफ्नो त्यो उसको ग्रान्डपाले दिएको जुन ताबिज हुन्छ नि त्यो निकालेर चाहिँ खेमलाई लगाइदिन थाल्छ।
मैले तिमीलाई चाहिँ यो केही समयको लागि मात्र दिएको हो, त्यही भएर नहराउनु नि भनेर भनेको हुन्छ। त्यही बेलामा चाहिँ उतातिर चाहिँ एउटा स्टुडेन्ट चाहिँ लड्यो भन्ने साउन्ड सुनेर चाहिँ सबैजना चाहिँ त्यहीँ पुग्छन् के। अनि यत्तिकैमा चाहिँ मास्टर जब हिँड्दै गरेको हुन्छ नि त्यहाँ चाहिँ अलि टाढामा चाहिँ फ्रिम अनि चाहिँ खेम हुन्छ। अनि उनीहरूलाई बचाउने चक्करमा चाहिँ आफूलाई चोट लाग्छ कि। अनि त्यसपछि सबैजना ठिक छौ कि छैनौ भनेर सोधेको हुन्छ। अनि त्यही बेलामा चाहिँ आत्ति आत्ति चाहिँ मास्टरलाई चोट लाग्यो भनेर फ्रिम अनि खेम दुइटै हेर्न आएको हुन्छन्। तर फ्रिमले चाहिँ झ्याप्पै उसको हात छोपेर हेर्न थालेकी हुन्छ। अनि पछिबाट फेरि सरी भनेर भन्छ कि, किनभने अब मास्टरलाई टच गर्न मिल्दैन नि त त्यत्तिकै। अनि त्यही बेलामा चाहिँ पछाडिपट्टि स्टुडेन्टले आएर चाहिँ हजुरलाई चाहिँ चोट लागेको छ, ऊ प्रोफेसरलाई चाहिँ ट्रिट गर्नको लागि दिनु भनेर। तर उसले भने पर्दैन, तिमीहरू चाहिँ यहाँको कुराहरू ख्याल गर, पर्दैन भनिरहेको हुन्छ। तर खेमले भने किन पर्दैन भन्छौ कि, तिमीलाई हेर त त्यति धेरै चोट लागेको छ, अहिले इन्फेक्सन भयो भने भनिसकेपछि चाहिँ यतातिर फ्रिमले पनि अँ उसले भनेको सत्य हो, हिँड म तिम्रो चाहिँ चोटमा औषधि लगाइदिन्छु भनेर चाहिँ उसलाई लिएर जान्छ। अनि त्यही बेलामा चाहिँ त्यो स्टुडेन्टहरूको चाहिँ पेन्टिङहरू पनि भाँचिएको हुँदो रहेछ कि। अनि त्यही भएर चाहिँ खेमले चाहिँ तिमीहरूसँग अरू पेपरहरू छ भने त्यो म पेन्ट गरिदिन्छु भनेर हेल्प गर्छ। यतातिर भने मास्टरलाई पनि औषधिहरू लगाइदिइसकेपछि चाहिँ फ्रिमले चाहिँ thank you भन्छ कि आफूलाई सेभ गरेको भनेर। अनि सरी मैले तिमीलाई चाहिँ नामले बोलाएँ भनेर भन्दाखेरि चाहिँ यता मास्टरले नि भन्नुहुन्छ कि होइन, हामी समन बन्नुभन्दा पहिला पनि तिमी मेरो साथी थियौ, त्यही भएर तिमीले मलाई नामले बोलाउँदा नि हुन्छ भनेर। अनि त्यो सुनेर चाहिँ फ्रिमले नि ठिकै छ भनेर भन्छ। अनि त्यसपछि चाहिँ मलाई सुरुमा चाहिँ तिमीसँग कुरा गर्न चाहिँ कम्फर्टेबल लागिरहेको थिएन, किनभने अब हामी धेरै टाइमपछि बोल्दैछौँ अनि मलाई थाहा पनि छैन कि मैले तिमीलाई चाहिँ यसरी केही कुरा गर्दाखेरि चाहिँ कम्फर्टेबल फिल गराएको छु कि छैन भनेर, त्यही भएर तर तिमी चाहिँ मसँग कति धेरै काइन्ड छौ भनेर भन्छ। अनि यतातिर चाहिँ मास्टरले बताउनुहुन्छ कि होइन, तिमीलाई हेल्प चाहिएको थियो अनि म समन भएको कारणले पनि त हेल्प गर्नुपर्छ नि, अनि म हेल्प गर्नको लागि जहिले पनि तयार छु यतातिर चाहिँ फ्रिमले भन्न थाल्छ कि मैले आजको मात्र कुरा गर्न खोजेको होइन, बट हामी दुईजनाको बारेमा कुरा गर्न खोजिरहेको हुँ भनेको हुन्छ।
भनेर भन्छ।
यतातिर मास्टरले भने खेमले नै उतातिर बसेर पेन्टिङहरू गरिरहेको, हाँसो मजाक गरिरहेको हेरिरहेको हुन्छ कि। त्यही बेलामा चाहिँ त्यहाँ पोङ आइपुग्छ अनि उसले चाहिँ एउटा फाइल डेलिभरी गर्नको लागि भनेर आएको हुँदो रहेछ। यतातिर भने फ्रिमले तिमीले मलाई पिक्चर नै पठाइदिएको भए पनि त हुन्थ्यो नि, यो दिनै आउनु पर्दैन थियो आफै भनेर भन्छ। अनि उसले चाहिँ चाहिन्छ होला भन्ने सोचेर आएँ भनेर भन्छ। अनि त्यसपछि चाहिँ त्यहाँ चाहिँ उसलाई बसेको देखेर चाहिँ जिस्काउन थाल्छ कि मास्टरलाई, मास्टर हजुरले अस्ति मलाई ख्याल गर्न भन्नुभएको थियो तर चोट त हजुरलाई नै लागेछ त भनेर। अनि त्यो सुनेर चाहिँ फ्रिमले उसलाई गाली गर्दै भन्छ कि तँलाई थाहा छ उसले मलाई बचाउनको लागि चाहिँ चोट लागेको हो उसलाई भनेर। अनि त्यसपछि फङले पनि ठिकै छ म स्टुडेन्टहरूलाई हेल्प गर्नको लागि जान्छु भन्दै अनि त्यसपछि चाहिँ मास्टरलाई चाहिँ आफ्नो बहिनीको चाहिँ राम्रोसँग ख्याल राख्नु भनेर चाहिँ त्यहाँबाट सिधै जान्छ खेमसँग। यतातिर मास्टरले सबै कुरा हेरिरहेको हुन्छ कि। अनि त्यही बेलामा चाहिँ यता फ्रिमले चाहिँ कुरा गर्न थालिरहेको हुन्छ कि उनीहरूको बिचको रिलेसनको बारेमा चाहिँ कुरा गर्न खोजिरहेको हुन्छ, तर उसले भने सबै ध्यान चाहिँ खेमतिर नै लगाइरहेको हुन्छ अनि उसलाई नै हेरिरहेको हुन्छ नि त। अनि त्यही भएर चाहिँ त पुरै सनबर्न हुने भइस् भनिरहेको हुन्छ है। तर यतातिर फ्रिमले भने के भन्यो भनेर हुन्छ, हँ के भन्यौ भनिरहेको हुन्छ। उसले चाहिँ होइन के होइन भनेर चाहिँ कुरा टाल्छ कि। चान र जेट भने दुईजना एक्लै हुन्छन् नि त, अनि त्यही भएर चाहिँ ऊ त पुरै हेल्प गर्न गयो अरूहरूलाई हाम्रो टाइम इन्जोय गर्नेको साटोमा भन्दै खेमको कुरा गरिरहेका हुन्छन् कि उनीहरूले। अनि त्यसपछि चाहिँ उसले पेन्टिङको लागि हेल्प गरिरहेको छ, ठिकै छ नि त, उसलाई जान देऊ, अनि भन त कुन कलर लेख्ने हामीले भनेर चाहिँ यतातिर चानले पनि जेटलाई सोध्न थाल्छ। उसले भने जुन पनि लेख्दा हुन्छ लिग न कुनै एउटा भनेर भन्छ। यतातिर चाहिँ जेटले भने दुईवटा कलरहरू मिक्स गरेर पनि ट्राई गरिरहेको हुन्छ। चानले भने उसलाई नै हेरिरहेको हुन्छ कि। अनि जेटले पनि हाँस्दै उसलाई आफ्नो फेस देखाउँछ। अनि एकैछिनमा चाहिँ उसको चस्मामा पनि पेन्ट लगाइदिन्छ कि जिस्केर। अनि उसले जब आफ्नो चस्मा निकालेर चाहिँ सफा गरिरहेको हुन्छ नि, त्यही बेलामा चाहिँ जेटले उसलाई एकैछिन हेरिरहन्छ अनि भन्छ कसैले तिमीलाई भनेको छ कि तिमी चस्मा बिना कस्तो राम्रो देखिन्छौ भनेर। त्यो सुन्ने बित्तिकै चाहिँ चानलाई चाहिँ पहिला को लाइफमा चाहिँ जिनले पनि उसँग त्यही कुरा गरेकी थिए नि त, त्यो कुरा याद आउँछ कि। अनि त्यस भएर चाहिँ उसले कम अन जिन भन्छ है। अनि त्यो सुनेर चाहिँ यतातिर जेटले चाहिँ जिन जिन भनेको को हो? चान भने त्यहाँबाट जान्छ। यतातिर भने प्ले स्टार्ट हुन्छ। अनि यो प्ले चाहिँ इन्जस्टिसको खिलाफ हो भनेर यस्तो यस्तो कुरा त्यहाँ चाहिँ स्पिकरहरूले नि मतलब स्टोरीहरू पनि बताइरहेको हुन्छ। मास्टर पनि त्यहीँ बसेर हेरिरहेको हुन्छ।
यतातिर भने जेट र खेम चाहिँ सँगै बसेका हुन्छन्। त्यही बेलामा चाहिँ खेमलाई हल्का अनकम्फर्टेबल फिल हुन्छ कि उसले चाहिँ खेमजिरा भनेको आवाज सुनिरहेको हुन्छ। त्यही बेलामा चाहिँ जेटले पनि नोटिस गर्छ अनि त्यही हो रामफ्याङ भनेको भनेर सोध्छ। अनि खेमले पनि हो भनेर टाउको हल्लाउँछ।
यता रामफाङले भने thank you सबैको लागि मलाई फन गर्न दिएकोमा भनिरहेको हुन्छ। यतातिर चाहिँ जेटले मास्टरलाई चाहिँ मास्टर हेर्नु न हजुरले अब केही गर्नुपर्छ भनेको हुन्छ। तर उसले भने केही पनि भनिरहेको हुँदैन। यता एक्कासी रामफ्याङलाई चाहिँ हल्का अर्कै अर्कै फिल हुन थाल्छ कि। अनि त्यो सुनेर चाहिँ यता मास्टरले चाहिँ के भन्नुहुन्छ भने मैले केही पनि गर्नु पर्दैन भनेर। अनि उसलाई चाहिँ अप्ठ्यारो परेको देखेर चाहिँ जेटले सोध्छ कि हजुरले केही गर्नुभयो हो भनेर। मास्टरले बताउँछ कि त्यो मैले गरेको होइन भनेर, उनीहरूले गरेको भन्दै प्लेतिर देखाउँछ कि फेरि जुन होली म्यानहरू हुन्छ नि त, तिनीहरू पहिलाको टाइममा त एउटा ग्रेट पावरहरू होल्ड गर्थे अनि तिनीहरूले मन्त्रहरू पनि गर्थे नि त। अनि अहिले आएर चाहिँ तिनीहरूले चाहिँ अब त्यो रामफ्याङले त्यहाँ आएर तिनीहरूको डिसरेस्पेक्ट गरिरहेको छ नि त, त्यही भएर चाहिँ तिनीहरूले त्यस्तो कहाँ गर्न दिन्छन् र त्यही भएर चाहिँ उसले चाहिँ अब त्यसको चाहिँ कन्सिक्वेन्सेस बियर गर्नुपर्ने हुन्छ क्या। अनि यतातिर भने प्ले कन्टिन्यू भइरहेको हुन्छ। अनि प्ले सकिसकेपछि चाहिँ चान आएर चाहिँ तिमी कति खुसी भइरहेको छौ खेम भनेर भन्दाखेरि चाहिँ यतातिर चाहिँ खेमले बताउँछ कि जे मैले देखिरहेको छु त्यो सबैले देख्न पाए सबै खुसी हुन्थे, आज त्यति धेरै स्पिरिटहरू आएका छन्, तिनीहरूलाई पनि खुसी लागेको छ होला, जे भए पनि तिनीहरूले गरेको चेन्ज चाहिँ कसैले हेरिरहेको छ, कसैले चाहिँ रिप्रेजेन्ट गरिरहेको छ भन्ने भएको छ नि त तिनीहरूलाई, त्यही भएर खुसी भएर चाहिँ तिनीहरू आएका छन् भन्ने हुन्छ। यतातिर हामीले रमफ्याङलाई देखिन्छ, उसले पुरै ब्लड भमिट गरेकी रहेछ कि। अनि भनेको हुन्छ यो पालि त म फेल भएँ तर अर्को पालि चाहिँ हुँदिनँ भनेर। अनि यतातिर चाहिँ प्ले सकिसकेपछि चाहिँ फ्रिमले चाहिँ मास्टरको लागि भनेर पानी लिएर आएकी हुन्छ। अनि मास्टरले पनि आजको चाहिँ जुन पनि एक्ट भयो नि राम्रो भयो भनेर। अनि यता फ्रिमले चाहिँ मैले ड्राइभरहरू पनि बोलाइसकेँ, तिमीहरू जाने तयारी पनि भइसक्यो भनेर भन्छ। अनि उसले चाहिँ मैले तिमीलाई एक्चुली केही कुरा गर्नु छ अनि यतातिर मास्टरले पनि तिमीलाई के भन्नु छ भन, मैले चाहिँ साथीको रूपमा चाहिँ तिमीसँग सबै कुराहरू सुन्न सक्छु यता फ्रिमले भने मलाई एउटा क्वेसन सोध्नु छ तिमीलाई, जुन कुराले चाहिँ मलाई धेरै टाइमदेखि बोदर गरिरहेको छ, कि मसँग अझै पनि चान्स छ भनेर सोध्छ कि।
भन्छ। भनेर भन्नुहुन्छ।
अनि मलाई थाहा छ कि तिमी समन भइसकेको छौ, तर मैले आफूले आफूलाई चाहिँ तिमीलाई माया गर्न रोक्नै सकिरहेको छैन भनेर भन्दाखेरि चाहिँ यता मास्टरले तर हामी त सधैँभरि नै साथी नै थियौँ भनेर भन्छ कि। अनि फ्रिमले चाहिँ मलाई थाहा छ कि म कस्तो सिल्ली छु, मैले चाहिँ अरू कुराहरू चाहन्छु तिमीसँगबाट भनिरहेको हुन्छ। यताबाट चाहिँ खेम पनि आएर चाहिँ ट्याक्कै उनीहरूको बिचको चाहिँ कुरा सुन्न थाल्छ। यता फ्रिम भने म चाहन्छु कि तिमीले यसको बारेमा फेरि पनि सोच अनि मलाई चाहिँ एकपल्टक चाहिँ चान्स देऊ भनेर, एटलिस्ट यसको बारेमा चाहिँ सोच अनि प्लिज यो मैले लिएर आएको यो कुरा चाहिँ प्लिज एक्सेप्ट गर भन्दै उसलाई चाहिँ दिन्छ। अनि उसले पनि लिइहालेको हुन्छ। यता खेमले पनि त्यो देख्छ कि अनि त्यहाँबाट चाहिँ ऊ निराश भएर जान थालेको हुन्छ। अनि त्यो बेलामा मास्टरले उसलाई देखेर चाहिँ बोलाउनुहुन्छ अनि के कुरा भयो र भनेर। अनि त्यही बेलामा चाहिँ उसले बताउँछ कि पङले चाहिँ हामीहरूलाई चाहिँ साँझ चाहिँ मेलामा जानको लागि भनेर चाहिँ सोध्दै थियो, के म जान सक्छु भनेर चाहिँ हजुरसँग पर्मिसन लिन आएको हुँ भनेर भन्छ। त्यो सुनेर चाहिँ मास्टरले चाहिँ के तिमीहरू दुईजना मात्र जाँदै हो भन्छ। उसले चाहिँ होइन जेट र चान पनि आउँछन् सँगै भनेर भन्छ। अनि कसरी जाँदैछौ तिमीहरू भनिसकेपछि चाहिँ पङले चाहिँ हामीलाई साँझ चाहिँ पिकअप गर्नको लागि आउँछ भनेर भन्छ। यदि हजुरले चाहिँ चाहनु हुँदैन भने चाहिँ हामी जाँदैनौँ भनेको हुन्छ। अनि म चाहिँ हजुरलाई सोध्नको लागि आएको हुँ भन्दाखेरि चाहिँ मास्टरले चाहिँ तिमीहरूलाई जानु मन छ भने जाऊ, तिमीहरूलाई क्वेसन सोध्नु पर्दैन, जे भए नि म तिमीहरूको गार्डियन होइन भनेर भन्दाखेरि चाहिँ यतातिर चाहिँ खेमले नि भन्छ होइन जे भए पनि अब हजुरलाई यत्रो धेरै क्वेसनहरू पनि त सोध्दो रहेछ नि, त्यही भएर चाहिँ यदि हजुरलाई नजा भन्नुहुन्छ भने चाहिँ मैले सुन्छु हजुरको कुरा भनेको हुन्छ। तर मास्टरले भने तिमीहरू बच्चा बच्ची थोडी न हो कि मैले नजाऊ भन्नको लागि, जाऊ जे गर्नु मन छ तिमीहरू आफै गर, तर तिमीहरूलाई केही भयो भने मैले पङलाई नै सुरुमा ब्लेम गर्नेछु, किनभने ऊ ओल्डेस्ट हो नि त, त्यही भएर राम्रोसँग ख्याल राख्नु कि उसले तिम्रो टेक केयर गरोस् भनेर भन्छ। अनि यतातिर चाहिँ खेमले चाहिँ त्यो अघि नै दिएको ताबिज दिन थालेको हुन्छ, तर मास्टरले उसको हात पक्रिएर चाहिँ अहिले ननिकाल, तिमी मेलाबाट आएपछि चाहिँ दिनु भनेर चाहिँ भन्छ।
अनि त्यसपछि चाहिँ खेम जान थालेको हुन्छ। अनि उसले चाहिँ रोकेर फेरि भन्नुहुन्छ कि साँझ चाहिँ ढिलो नगर्नु भनेर। अनि हामीले देखिन्छ कि पङ चाहिँ साँझको बेलामा चाहिँ उनीहरूलाई लिनको लागि भनेर आएको हुन्छ। यता जेठले भने तिमी त किड्सहरूको एमपी हो अनि भिलेज हेडको पनि छोरा हो, तिमीले त कुनै फ्यान्सी कार लिएर आउनुपर्ने, यस्तो कारमा लिएर आएको छौ भन्दा उसले चाहिँ सो अफ गर्ने होइन नि त, ल आऊ आऊ सबैजना आऊ भनेर भन्छ। अनि खेमलाई चाहिँ अगाडि बस ल मलाई म्याप देखाउनको लागि भनेर भन्छ। यतातिर भने जेठले चाहिँ किन उसलाई बदर गर्ने, म बस्छु भनिरहेको हुन्छ। तर खेमले भने होइन ठिकै छ म बस्छु भनेर चाहिँ ऊ बस्नको लागि जान्छ। यतातिर भने चानले चाहिँ जेठलाई सोध्छ कि कतै हाम्रो खेमले चाहिँ पङलाई चान्स दिने सोचेको छ कि भनिरहेको हुन्छ। तर जेठले चाहिँ चुप लाग, म चाहिँ यो सिपमा चाहिँ बिलिभ गर्दिनँ, त्यही भएर यसलाई चाहिँ बिर्स बिर्स भनिरहेको हुन्छ। यतातिर चानले भने म कुनै पनि सिपमा बिलिभ गर्दिनँ, त्यो भएर भनेको होइन भन्छ। अनि पङले चाहिँ जानु अगाडि चाहिँ खेमलाई चाहिँ तिमी मेलामा गएपछि के गर्न चाहन्छौ भन्दाखेरि चाहिँ उसले चाहिँ बटर कर्न खानु छ भनेर भन्छ। अनि यतातिरबाट मास्टरले चाहिँ माथिबाट हेरिरहेको हुन्छ कि उनीहरू गएको। अनि त्यसपछि चाहिँ आफ्नो दुईवटा चिन्टु मिन्टु हुन्छ नि तिनीहरूलाई पनि तिनीहरूमाथि चाहिँ आँखा लगाउनु भनेर भनेको हुन्छ। अनि त्यो सुनेर चाहिँ उनीहरूले पनि हाँसी हाँसी जिस्काउँछन् कि अनि भन्छन् यदि तिनीहरू चाहिँ छुट्टा छुट्टै भयो भने हामी चाहिँ कसको पछि जाने भन्दै अझ तङले चाहिँ उसलाई जिस्काइरहेको हुन्छ। अनि त्यो सुनेर चाहिँ मास्टरले आफ्नो स्टिक लिएर आउनु थाल्छ कि अनि त्यहाँबाट तिनीहरू गायब हुन्छन्। यता हामीले मेलामा देखाइन्छ तिनीहरूको त्यो कर्न बटर खाने ठाउँमा चाहिँ यति धेरै लाइन लागेको हुन्छ। अनि तिनीहरू त्यहाँ पुग्ने बित्तिकै चाहिँ त्यो बलुन हान्ने गेम हुन्छ नि त्यही खेल्नको लागि भनेर जान्छन्। तर यतातिर पङ भने छुट्टै त्यो उसको लागि भनेर कर्न किन्नको लागि जान्छ। अनि किनेर ल्याएर चाहिँ खेमलाई दिन्छ। त्यत्तिकैमा चाहिँ
त्यही बेलामा चाहिँ जेठ र चान भने चाहिँ त्यो पप्सिकल खान जाऊँ भनेर चाहिँ दुईजना जान्छन्। अनि त्यसपछि खेम र पङ भने हेरौँ न त कपडाहरू हेर्न जाऊँ भनेर चाहिँ दुईजना भएर कपडाहरू हेर्नको लागि भनेर जान्छन्। अनि खेमले चाहिँ त्यो मेलाबाट चाहिँ स्प्रिङ रोल पनि किनेको हुन्छ कि। यतातिर चाहिँ एनाउन्समेन्ट हुन्छ कि समथिङ कोही आएर चाहिँ अब गीत गाउनेछ भनेर। त्यो सुन्ने बित्तिकै चाहिँ जेठले चाहिँ अब हामी चाहिँ डान्स गर्नको लागि जानुपर्छ भनेर भनेको हुन्छ। अनि त्यो सुन्ने बित्तिकै चाहिँ खेमले भन्छ कि मलाई चाहिँ क्राउडहरू त्यस्तो खासै मन पर्दैन, त्यही भएर म जाँदिनँ भनेर। अनि त्यसपछि पङले नि भन्छ कि तिमीसँग डान्स गर्नु त रिस्क हुन्छ, म जाँदिनँ भनेर। त्यसपछि चाहिँ जेठले चाहिँ चानलाई हेर्न थाल्छ। अनि तिमी जान्छौ मसँग भनेर भन्छ। अनि जेठले भने उता चानले पनि होइन म जाँदिनँ, म त इन्ट्रोभर्ट हो भनेर आएको हुन्छ है। तर यताबाट जेठले भने उसलाई तानेर लिएर जानु खोजिरहेको हुन्छ कि नाइ नाइ म जाँदिनँ भनिरहेको हुन्छ उसले। अनि अझ पङलाई सोधिरहेको हुन्छ कि किन उसँग डान्स गर्न डेन्जरस हुन्छ भनेर। अनि यतातिर पङले पनि उसलाई चाहिँ साइनमा चाहिँ डेन्जरस डेन्जरस गरिरहेको हुन्छ। अनि त्यसपछि चाहिँ हामी कतातिर जाने त भनेर चाहिँ पङले चाहिँ खेमलाई सोध्न थाल्छ। अनि उनीहरू चाहिँ एउटा लाइनमा उभिएको हुन्छन्। त्यही बेलामा खेमले त यहाँ त सबैजना कपाल भएर आएका रहेछन् भनेर भनेको हुन्छ। यो सबै कुरा चाहिँ साइडमा बसेर चाहिँ तङले सुनिरहेको हुन्छ कि। अनि त्यही बेलामा चाहिँ अनि पङले भन्छ कि हामी पनि त कपाल भएर आएका छौँ भनेर। त्यो सुनेर चाहिँ खेमले भन्न थाल्छ कि होइन तिमी र म चाहिँ दुईवटा इन्डिभिजुअल फरक इन्डिभिजुअल हो जो सँगै आएका छौँ भनेर भन्छ। अनि त्यो सुनेर चाहिँ यता तङले पनि सासमा सास लिन्छ क्या। अनि जब डान्स फ्लोरमा पुग्छ नि जेठको डान्स यस्तो फन्नी टाइपको हुन्छ, पुरा उफ्री उफ्री अरूहरूलाई चोट पुऱ्याउने गर्ने टाइपको डान्स गरिरहेको हुन्छ क्या। अनि त्यो देखेर चाहिँ चानले चाहिँ होइन होइन ऊ मसँग आएको होइन है, म एक्लै आएको, मैले उसलाई चिन्दिनँ, होइन होइन भनिरहेको हुन्छ। यताबाट चाहिँ जेठ चाहिँ चानको नजिकै आउँछ, लाइफ सानो छ, यसलाई चाहिँ जति सक्दो हुन्छ जसरी हुन्छ इन्जोय गर, किन धेरै कुरा सोच्नु पर्यो, अरूले के गरिरहेछ अरूले के हेरिरहेछ भनेर नसोच, इन्जोय गर, यसरी हो डान्स गर्ने भन्दै उसलाई चाहिँ डान्स गर्न सिकाउँछ कि। अनि आफ्नो जुन त्यो फन्नी टाइपको डान्स हुन्छ नि त्यो गर्न लगाउँछ। अनि सुस्त सुस्त पनि चानले पनि त्यही डान्स गर्न थाल्छ। यतातिर भने एकले चाहिँ इन्फर्मेसन दिइरहेको हुन्छ कि मास्टरलाई चाहिँ पङ त घोस्टसँग यस्तो धेरै डराउँदो रहेछ, अनि उसले त खेमको हात टाइटसँग पक्रिएर बसेको छ भनेर। अनि त्यो सुनेर चाहिँ यता मास्टरले भन्नुहुन्छ कि मैले तिमीलाई त मात्र त्यो डेन्जरस छ कि तिनीहरू इन्फर्मेसन मात्र प्रोभाइड गर भनेको, यो कुरा होइन भनेर भन्छ कि। अनि त्यो सुनेर चाहिँ एकले तर हजुरले त सबै कुरा सुनिरहनु भएको छ भन्दै उसलाई जिस्काउँछ है। अनि यता मास्टर भने यस्तो रिसाइरहेको हुन्छ कि, रिसाएर उसलाई हेर्छ है। अनि यतातिर हामी पङ चाहिँ भर्खर त्यो भुतिया घरबाट बाहिर निस्केको हुन्छ कि, अनि हात छोपिरहेको हुन्छ उसले। अनि तिमी त डराएको छैनौ नि खेम, अब सबै कुरा ठिक भयो, हामी बाहिर आइसक्यौँ, नडराउ ल भनेको हुन्छ। त्यही बेलामा चाहिँ पछाडिबाट पङ भनेको आवाज सुनेर चाहिँ हेर्छ कि एक्चुली उसले त घोस्टलाई नै छोपेर लिएर आएको हुँदो रहेछ कि बाहिर।
अनि त्यसपछि चाहिँ खेमलाई सोध्न थाल्छ, तिमी भूतहरूबाट डराउँदैनौ भनेर। अनि उसले भन्छ कि मैले एक्सपिरियन्स गरेको चाहिँ योभन्दा नि स्केरी छ, त्यही भएर हो भनेर भन्छ। अनि त्यो सुनेर चाहिँ यतातिर पङले भन्छ, अँ ब्याङ्ककमा त योभन्दा नि राम्रो खालको छ होला नि भनेर भन्छ। अनि हामी अब के गर्ने होला, जेट र चान त अझै पनि डान्स गरिरहेका छन् होला भनेको हुन्छ। अनि यत्तिकै घुमौँ न त भनेर भनिरहेको हुन्छ खेमले। अनि त्यसपछि पङले भने होइन होइन, हामी उ त्यो चर्के पिङमा जाऊँ भनिरहेको हुन्छ कि। अनि यता खेमले भने होइन, यत्तिकै डुलौँ, त्यो गर्दा नि ठिकै हुन्छ भनिरहेको हुन्छ है। अनि त्यो सुनेर चाहिँ पोङले फेरि भन्छ कि मलाई तिमीलाई चाहिँ केही कुरा भन्नु छ, त्यही भएर चाहिँ माथि जाँदाखेरि चाहिँ राम्रो हुन्छ होला, त्यहीँ जाऊँ भनिरहेको हुन्छ। त्यो सुनेर चाहिँ खेमले चाहिँ उसलाई भन्न थाल्छ कि पङ भनेर, अनि तिमीले चाहिँ के भन्नु छ मलाई, त्यो कुरा चाहिँ I think तिमीसँग नै राख्दाखेरि राम्रो हुन्छ भनेर भन्छ। अनि त्यो सुन्ने बित्तिकै चाहिँ पङले ल म त माथि पुग्नुभन्दा पहिले नै नो पाएँ नि भनेर भन्छ। अनि त्यो सुनेर चाहिँ खेमले सरी मैले तिमीलाई डिसपोइन्ट गरेँ, तर राइट now चाहिँ म धेरै कुराहरूबाट गुज्रिरहेको छु, अनि यो कुरा चाहिँ सोच्नको लागि मसँग अहिले टाइम नै छैन, मैले तिमीलाई चाहिँ ठुलो दाईको रूपमा हेर्छु, त्यही भएर चाहिँ यो कुरा छोडिदेऊ भनेर भन्छ कि। अनि त्यो सुनिसकेपछि चाहिँ पङले भन्छ साँच्चीमै यही कुरा हो कि तिम्रो हार्टमा अरू कोही छ भनेर सोध्छ। यतातिर जेट र चान भने डान्स फ्लोरबाट चाहिँ बाहिर निस्केर चाहिँ ड्रिङ्क्सहरू गरिरहेको हुन्छन् कि फ्रेसन अप हुनको लागि भनेर। अनि त्यही बेलामा चाहिँ खेम र पङ कता छन् होला भनेर कुरा गरिरहेका हुन्छन्। अनि त्यो बेलामा चानले भन्छ कि मलाई कस्तो केही गलत हुन्छ जस्तो फिल भइरहेको छ भनेर। अनि त्यो सुनेर चाहिँ जेटले भन्छ कि के गलत हुन्छ र, रामफ्याङ पनि आज बिहान पक्रेकी छ, केही पनि हुँदैन भनेर भनिरहेको हुन्छ। अनि फेरि पङले चाहिँ छोडा बिर्स, त्यो मेरो बिजनेसको कुरा पनि होइन नि भनेर भन्छ। अनि खेमले पनि कुरा डाइभर्ट गर्नको लागि तिमी त कति जोडले चिच्याउँदो रहेछौ, तिम्रो घाँटी नै दुख्यो होला नि, जाम हिँड कतै जुस खानको लागि जाम भनेको हुन्छ। अनि यिनीहरू जान थालेको हुन्छन्। त्यही बेलामा चाहिँ एउटा ग्रुप अफ पर्सन आउँछन् कि, त्यसको लिडरको नाम चाहिँ क्ला हुन्छ। अनि त्यसले आएर चाहिँ पङसँग चाहिँ न्यु खोज्न खोज्छ कि, अनि फाइट गरौँ, म त फाइट गर्नको लागि रेडी छु भनिरहेको हुन्छ। यता उसले भने म अहिले गर्न खोजिरहेको छैन भन्छ, तर पछिबाट तिनीहरूको आर्ग्युमेन्ट स्टार्ट हुन्छ। त्यो देखेर चाहिँ यता खेमले चाहिँ दुईजनाको बिचमा चाहिँ फाइट रोक्न खोजिरहेको हुन्छ। अनि त्यही भएर चाहिँ क्लाले चाहिँ झन् उसलाई नै त के लाइफ कोचिङ गर्ने मान्छे होस् भन्दै चाहिँ उसलाई नै धक्का दिन्छ कि। अनि त्यो देखेर चाहिँ पङले पनि उसलाई धक्का दिन्छ। अनि तिनीहरू चाहिँ त्यहाँबाट भाग्छन्। अनि बाटोमा चाहिँ जेटहरूलाई भेटेको भएर तिनीहरूलाई नि भाग्न लगाएको हुन्छन्। अनि क्लाहरूको मेम्बरहरू आएर चाहिँ जेटलाई चाहिँ तिमी एमपीको छोरा होइन, तिमीहरू पनि तिनीहरूसँग छौ हो भनेर सोधेको हुन्छ। अनि यतातिर जेट भने ए क्ला तिमी भन्दै उसँग ग्रिट गरे जस्तै गरेर अनि चानलाई चाहिँ अब तिमी रेडी भौ ल, हामी यहाँबाट भाग्नुपर्छ भनेको हुन्छ। यता हेर्दाखेरि चाहिँ चान भागिसकेको हुन्छ कि, अनि त्यही भएर ऊ पनि त्यहाँबाट भाग्छ। अनि यिनीहरू ठ्याक्क उसलाई पक्रिन जान थालेको हुन्छ, तर क्लाले चाहिँ आफ्नो एउटा खै ब्ल्याक म्याजिक गर्छ कि के चाहिँ नै। अनि यिनीहरू चारजना चाहिँ एउटा ठाउँमा पुगिसकेपछि चाहिँ यतिकै बसेका उभिएका हुन्छन्। त्यही बेलामा चाहिँ जेटले सोध्छ कि तिमीले त्यस्तो के गर्यौ र तिनीहरू हाम्रो पछि लागेका छन् भनेर भन्दाखेरि चाहिँ खेमले चाहिँ सबै स्टोरी सुनाएको हुन्छ। त्यही बेलामा चाहिँ त्यहाँ ग्रुप अफ किराहरू आउँछ कि, अनि त्यो देखेर चाहिँ के हो यो भनेर सोधिरहेको हुन्छ। अनि त्यति बेलामा चाहिँ जेटले बताउँछ कि यो फायुन हो भनेर, अनि यो चाहिँ ब्ल्याक म्याजिकबाट क्रिएट गरिएको हो, अनि यो चाहिँ जुन जुन इन्टेन्डेड टार्गेटहरू छ नि तिनीहरूले मात्र देख्छन् यसलाई भनेर भन्छ। यताबाट चाहिँ तङले त्यो सबै देखेको हुन्छ नि त, अनि त्यही भएर एकलाई भनेको हुन्छ। अनि एकले पनि मास्टरलाई बताइदिएको हुन्छ कि यस्तो यस्तो भयो भनेर। अनि मास्टरले चाहिँ आफ्नो व्हाइट म्याजिकबाट चाहिँ एउटा किरा चाहिँ त्यता पठाउनुहुन्छ कि। अनि त्यसपछि चाहिँ त्यो सुनेर चाहिँ यता पङले चाहिँ तिमीले के गर्न सक्छौ हो जेट भनेर भन्छ। अनि उसले चाहिँ म गर्न सक्छु, तर तिमीहरू सबैजना क्लियर भऊ, यहाँबाट भाग भनेर भन्छ। अनि उसले चाहिँ मेरो म्याजिकले गर्न सक्छ भनेर चाहिँ आफूले मन्त्र पढ्न थालेको हुन्छ। अनि अरू सबै त जान्छन्, तर चानले भने अगाडि आएर चाहिँ जेटलाई प्रोटेक्ट गर्न थाल्छ कि। अनि खै के म्याजिक हुन्छ, उनीहरूलाई चाहिँ कुनै पनि किराले आएर टोक्दैन कि। जेटले चाहिँ चानलाई सोध्छ कि सबैजना गए तर तिमी किन गएनौ भनेर। अनि त्यसपछि तिनीहरू क्लाको मान्छेहरू त्यहाँ पुगिसकेका हुन्छन् के अरे, त्यही भएर क्लाले भने तिमीहरू जेटहरूको पछि जाऊ भनेर चाहिँ उनीहरूको पछि पठाउँछ। अनि आफू भने उता पङहरूको पछि गएको हुन्छ। अनि त्यसपछि त्यहाँ पुगेर चाहिँ आफूसँग किरा लगेको हुन्छ नि त, अनि भन्न थाल्छ कि पङ आज मैले तँलाई यस्तो गराउँछु कि अब त कहिले पनि बेडबाट उठ्न नसक्ने हुन्छस्, हेर्दै जा भनिरहेको हुन्छ। अनि आफ्नो किराहरू
उसँग पठाउँछ। यता पङले भने खेमलाई आफू पछाडि राखेर चाहिँ लुकाइरहेको हुन्छ कि, अनि जति सक्दो हुन्छ टोकाइ आफूले मात्र खाइरहेको हुन्छ। यतातिर भने मान्छेहरूले चाहिँ जेट र उसलाई खोजिरहेका हुन्छन्, तर तिनीहरू भने एउटा गाडीको चाहिँ पछाडिको उसमा गएर चाहिँ लुकेका हुन्छन् कि सुतेर। अनि उनीहरू यति क्लोज भइरहेको हुन्छन्। अनि त्यही भएर चाहिँ यतातिर जेटले झन् अझ चानको चाहिँ पकेटमा पनि हात हालेर हेर्छ। अनि यहाँ त ए यो त मास्टर लेलेको हो, तिमी अब डुम हुन्छौ भनेर भन्छ। अनि यतिकै यिनीहरू कुरा गरिरहेको हुन्छन्। त्यही बेलामा चाहिँ बाहिरबाट आवाज सुनेर चाहिँ उसले उसको मुख बन्द गरिदिन्छ के। अनि उनीहरू यस्तो क्लोज भइरहेको हुन्छन्। अनि पछिबाट चाहिँ मुख खोलिदिइसकेपछि चाहिँ चानले सोध्छ कि तिमीलाई ठिक त छ, कतै कुनै किराले त टोकेन भनेर। अनि उसले पनि आफ्नो आँखा चाहिँ अभोइड गर्दै अँ मलाई ठिक छ भनिरहेको हुन्छ। अनि त्यही बेलामा चाहिँ माथिबाट आवाज आउँछ कि तङले भनेको हुन्छ कि जेट तिनीहरू त गइसके, मास्टरले चाहिँ आफ्नो म्याजिक पठाइसक्नु भएको छ भनेर। यतातिर पनि जब पङले चाहिँ टोकाइ खाइरहेको हुन्छ नि, त्यही बेलामा चाहिँ ती मास्टरले पठाएको जुन किरा हुन्छ नि त्यो त्यहाँ आउँछ कि। अनि आएर चाहिँ उसले म्याजिक गर्छ। अनि जसको कारणले गर्दाखेरि चाहिँ त्यो किराहरू चाहिँ पङको साट्टामा चाहिँ क्लाको पछि पछि लाग्न थाल्छ। अनि त्यसपछि चाहिँ सबैजना चाहिँ त्यहाँ हतार हतार गरेर त्यहीँ पुगेका हुन्छन्। अनि त्यही बेलामा चाहिँ पङ तिमी ठिक छौ भनिरहेको हुन्छ। अनि उसले चाहिँ अँ म ठिक छु भनेर साइन देखाएको हुन्छ, तर ऊ त्यहीँ बेहोस हुन्छ। त्यो बेहोस भइसकेपछि चाहिँ उनीहरूलाई अब चाहिँ मास्टरकोमा लिएर जाने मन्त्र निकाल्नको लागि भनेर लिएर गएका हुन्छन्। अनि त्यहाँ गइसकेपछि चाहिँ उसको खेमको बेडमा सुताएको हुन्छ नि त। अनि खेमले उसलाई चाहिँ आफ्नो हात लिकेर छोपिरहेको हुन्छ कि मास्टरले त्यो हेरिरहेको हुन्छ। अनि भन्छ कि मैले स्पेल निकालिसकेँ, ऊ ठिक हुन्छ केही बेरमा भनेर। अनि त्यसपछि उसले अहिले पनि उसको हात पक्रिरहेको हुन्छ कि। यतातिर जेटले भने त्यसो भए आज चाहिँ तिमी उसको केयर गर्नु, हामी चाहिँ अर्को रुममा सुत्छौँ भनेर। अनि खेमले पर्दैन भनिरहेको हुन्छ, तर जेटले भन्छ कि हामी सबैजना यहाँ अटाउँदा पनि अटाउँदैनौँ, ठिकै छ नि त, हामी दुइटा चाहिँ अर्को रुममा सुत्छौँ भनेर भनेको हुन्छ। त्यसपछि चाहिँ मास्टर जब बाहिर जान थालेको हुन्छ नि, त्यही बेलामा चाहिँ उसले नोटिस गर्छ कि उसले किनेको सामानहरू रहेछ त्यहाँ भनेर। अनि खेमले बताउँछ कि मैले स्प्रिङ रोल किनेको थिएँ तिम्रो लागि भनेर, मैले भेजिटेरियन खालको बनाइदिन भनेको थिएँ तर ढिलो भयो आउनसम्ममा, त्यो सबै सगी भइसक्यो भनेर। तर मास्टरले भने ठिकै छ, मेरो लागि निकालिदेऊ म खान्छु भनेर भन्नुहुन्छ। अनि यतातिर चाहिँ आज चाहिँ हल्का स्ट्रेन्ज बिहेभ गरिरहेको हुन्छ कि चानले पुरै दुईजनाको बिचमा चाहिँ वालहरू क्रिएट गरिरहेको हुन्छ। अनि त्यो देखेर चाहिँ जेटले भन्छ कि तिमीलाई के भयो भनेर। अनि उसले चाहिँ म युज टु छैन कसैसँग चाहिँ रुम सेयर गर्नलाई भनेर भन्छ। अनि त्यो सुनेर चाहिँ के ननसेन्स भनिरहेको, हामी यत्रो टाइमसम्म त सँगै त सुतिरहेको थियो नि एउटै रुममा भनेर भन्दाखेरि चाहिँ हामी दुईजना मात्र छ नि त आज भनेर भन्छ। I mean भनेर भनिरहेको हुन्छ, तर कम्प्लिट गर्दैन कि नथिङ नथिङ भन्छ। तर यतातिर जेटले भने होइन के हो भन न, के कुरा हो, कम्प्लिट गर भनेर भन्छ। कतै यो कुरा त जिनसँग रिलेटेड त छैन नि, तिमीले आफ्नो सपनामा पनि जतिखेर पनि जिन भन्या भने गर्छौ, को हो यो जिन भन्या चाहिँ, तिम्रो लभर हो भनेर सोध्छ। त्यो सुनेर चाहिँ यतातिर चाहिँ चानले भन्न थाल्छ कि किन तिमी जेलेस भयौ मसँग भनेर। अनि त्यो सुनेर चाहिँ जेटले भन्छ कि टपिक चेन्ज नगर भनेर। यता खेमले भने मास्टरको लागि चाहिँ त्यो प्लेटमा राखेर लिएर आइदिएको हुन्छ। अनि मास्टर उभिएको ठाउँमै पुग्छ। त्यही बेलामा चाहिँ त्यो मास्टरले पठाएको चाहिँ किरा आइपुग्छ कि त्यहाँ। अनि त्यसपछि मास्टरले चाहिँ खेमलाई आफ्नो हात अगाडि ल्याउन लगाउनुहुन्छ। अनि उसको हातमा चाहिँ त्यो किरा आएर बस्छ। अनि त्यो देखेर चाहिँ यही कुराले हो अघि नै हाम्रो लाइफ बचाएको भनेर चाहिँ उसलाई ढोग्छ। अनि त्यसपछि चाहिँ उसले चाहिँ मास्टरलाई नै thank you भनेर चाहिँ फेरि रिटर्न जान थालेको हुन्छ। त्यही बेलामा मास्टरले चाहिँ उसको पछाडि केही नोटिस गर्नुहुन्छ कि अनि तिम्रो ढाडमा के भएको भनेर सोध्नुहुन्छ। अनि उसले चाहिँ केही होइन भनेर भन्छ। अनि के होइन भन्छौ, के भएको छ त्यहाँ भनेर भन्दाखेरि चाहिँ उसले बताउँछ कि कसैले उसलाई ढुङ्गा हानेको थियो भनेर। अनि मास्टरले खै देखाउ त म हेर्छु भनेर चाहिँ हेर्न थाल्नुहुन्छ। यतातिर चाहिँ चानले चाहिँ आफ्नो पास्ट लाइफको कुरा चाहिँ सबै जेटलाई बताएको हुँदो रहेछ। अनि त्यो सुनेर चाहिँ तिमीले के कुरा गरिरहेको यस्तो, हामीले पहिलाको लाइफमा चाहिँ डेट गर्थ्यौँ रे, हामी खेमको बेस्ट फ्रेन्ड थियौँ रे, उसलाई भनेको पनि थिएनौँ रे, कस्तो ड्रामाको प्लट जस्तो छ, अनि के चिन्ता गरिरहेको छौ त तिमीले अहिले, त्यो त पहिलाको लाइफको होइन, अहिले त हामीले डेट गर्दैनौँ भनेर भन्छ। अनि के तिमीलाई डर लागिरहेको छ कि म तिमीसँग आएर सुत्छु भनेर भनेपछि चाहिँ उसले होइन त्यस्तो होइन, मलाई डर लागिरहेको छ कि कतै मैले आफूले आफूलाई कन्ट्रोल गर्न सक्छु कि सक्दिनँ भनेर, मलाई त त्यो स्योर पनि छैन कि यो फिलिङ चाहिँ पहिलाको लाइफको हो कि अहिलेको लाइफको भनेर। त्यो सुनिसकेपछि जेटले चाहिँ अहिलेको लाइफको
भनेको हुन्छ। अनि त्यही बेलामा चाहिँ उसले चाहिँ सरी सरी, मैले तिमीलाई चाहिँ अनकम्फर्टेबल फिल गराएँ होला, म यहाँबाट जान्छु भनेर जान थालेको हुन्छ। जेटले भने रोकेर चाहिँ तिमीलाई कसले भन्यो मलाई अनकम्फर्टेबल फिल भइरहेको छ भनेर, धेरै कुरा आफै अज्युम नगर त भनेर भन्छ। अनि तिमी चाहिँ मसँग काइन्ड छौ, राम्रो बिहेभ गर्छौ, मलाई हेल्प गर्छौ, अनि मसँग कतिकाहीँ चाहिँ जिस्किन्छौ पनि, सायद मैले नै स्टार्ट गर्छु होला, तर सरी भनेर चाहिँ उसलाई गएर किस गर्छ क्या। अनि किस गरेर भइसकेपछि चाहिँ यता चान चाहिँ अचम्म परिरहेको हुन्छ। अनि जेटले चाहिँ त्यसो भए कस्तो लाग्यो भनेर सोध्छ कि उसले, के कस्तो लाग्यो भनेर भन्छ। अब मैले तिमीलाई सबै कुरा क्लियर क्लियर सोध्नुपर्ने हो, तिमीले रुचायो कि रुचाएनौ भनेर भन्छ। अनि त्यो सुनिसकेपछि चाहिँ चानले चाहिँ त्यो धेरै फास्ट भयो, यसको लागि चाहिँ फेरि अझ एकचोटि ट्राई गर्नुपर्छ भन्दै उसले आफूले क्रिएट गरेको बोर्डरलाई चाहिँ छिटछिटो त्यहाँबाट फाल्छ अनि उसलाई गएर चाहिँ किस गर्न थाल्छ। अनि त्यसपछि चाहिँ जेटले उसको सर्ट निकालिदिन्छ अनि आफ्नो पनि टी सर्ट निकाल्नको लागि भनेर हात माथि गर्छ अनि उसले उसको टी सर्ट निकालिदिन्छ। अनि त्यसपछि चाहिँ किस गर्दै गर्दै चाहिँ चानको माथि चाहिँ जेट हुन्छ कि, अनि त्यही भएर चान चाहिँ अप्ठ्यारो मानिरहेको हुन्छ। अझ उसको हात चाहिँ आफ्नो प्राइभेट पार्टमा नै राख्छ कि उसले। अनि त्यसपछि चाहिँ उसको चानको सुरुवाल पनि उसले आफै नै निकालिदिन्छ क्या। यता चान अझै नै सुरुमा नर्भस हुन्छ, तर पछिबाट चाहिँ अब तिनीहरूको बिचमा के के हुन्छ हुन्छ। यतातिर मास्टरले भने खेमको चाहिँ घाउ हेर्नुभएको हुन्छ नि त। अनि खेमले भने कि त्यो त यस्तो धेरै नराम्रो छ र भनेर सोधेको हुन्छ। अनि मास्टर भने औषधि लिनको लागि जानुहुन्छ। खेमले पर्दैन औषधि लगाउन भनेर भन्छ। अनि त्यसो भए ठिकै छ, दिनु नि त, म आफै लगाउँछु भनिरहेको हुन्छ। मास्टरले भने पछाडि फर्क भनिरहेको हुन्छ कि, अनि उसले चाहिँ पछिबाट पछाडि फर्क भनिसकेपछि बल्ल उसले चाहिँ ठिक छ भनेर फर्किन्छ। अनि मास्टरले चाहिँ उसलाई औषधि लगाइदिनुहुन्छ। अनि उहाँ चाहिँ हल्का रिसाएको देखेर चाहिँ खेमले चाहिँ हजुर रिसाउनु भएको छ हो मास्टर भनेर सोध्छ। अनि उसले पनि अँ भनेर भन्छ। त्यो सुनेर चाहिँ खेमले सरी भनेर भन्छ। अनि मास्टरले भन्नुहुन्छ कि म तिमीसँग रिसाएको छैन, म पङसँग रिसाएको छु। जब उसले लिएर गयो अनि तिमीलाई सेफ पनि राख्न सकेन, त्योसँग रिसाएको छु जसले चाहिँ तिमीलाई यो क्रिएट गराइदियो, यो मतलब हुन्छ नि घाउ बनाइदियो, अनि म आफूसँग पनि रिसाएको छु भनेर भनिसकेपछि खेमले किन भनेर सोध्छ कि। अनि मास्टरले बताउँछ कि तिमीलाई मैले कति धेरैचोटि हेल्प गरेको छु, तिमी मसँग एउटै रुफमा बस्छौ, त्यसको मतलब तिमी चाहिँ मेरो भइसकेको छौ, अनि मैले तिमीलाई कति धेरैचोटि हेल्प गरेको छु नि त, अनि त्यसरी कसैले आएर तिमीलाई कसरी हर्ट गर्न सक्छ त भनेर भनेको सुनेपछि चाहिँ खेमलाई खुसी लाग्छ कि। अनि ऊ खुसी भएको हुन्छ। त्यही बेलामा चाहिँ मास्टर उसको नजिक नजिक जान थालेको हुन्छ। खेमले पनि मास्टर भनेर भन्छ। अनि ऊ पनि पछाडि पछाडि जान्छ। गर्दा गर्दै चाहिँ उनीहरू टेबलको माथि बस्नु जस्तो पुग्छन् कि। अनि मास्टर अझै पनि उसको नजिक आउन थाल्नुभएको हुन्छ, किस गर्न थाल्नुभएको हुन्छ। अनि यत्तिकैमा चाहिँ एपिसोड सकिन्छ। Thank you everyone, bye bye.